सामान्य र नियमित तालिकाभित्रको प्रक्रिया थिएन। यो विशेष अवस्थामा गरिएको निर्वाचन हो। जुन पृष्ठभूमिमा यो निर्वाचन गर्यौं र जसरी शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक निकाय दिन सकेका छौँ, यो सानो उपलब्धि होइन। वास्तवमा यो नेपाली जनताको विजय हो, नेपाल राष्ट्रको विजय हो, यो संविधानको विजय हो, लोकतन्त्र र कानुनी शासनप्रतिको नेपाली जनताको अटल आस्था र विजय हो। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न योगदान गर्ने सम्पूर्ण नेपाली जनता, निर्वाचन आयोग, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल तथा उम्मेदवारहरू तथा देश विदेशबाट आउनुभएका पर्यवेक्षकहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। लोकतन्त्रमा मतपत्र केवल कागजको टुक्रा होइन, यो नागरिकको आत्मसम्मानको प्रतीक हो। लोकतन्त्रमा मूल शक्ति जनता हुन्, जनता नै सर्वोपरि हुन्। तसर्थ निर्वाचित प्रतिनिधिहरूले सदैव के हेक्का राख्नु पर्दछ भने एक पटक प्राप्त गरेको जनादेश सधैँका लागि थायी हुँदैन। कानुनी रूपमा जनादेशको अवधि 5 वर्षको भए पनि यसको नैतिक वैधता समेत क्षणमा जनताको विश्वासबाट पुनः अनुमोदित हुँदै जानुपर्छ। राज्य सञ्चालन गर्नेहरूले जनताको समर्थन र विश्वास आर्जन गर्दै अगाडि बढ्नुपर्दछ। जनतालाई अपमान गर्ने, हियाउने वा शक्तिको दम्भ देखाउने प्रवृत्ति लोकतान्त्रिक संस्कारसँग मेल खाँदैन। लोकतन्त्रमा कुनै पनि शक्तिको वैधता नागरिकको आत्मसम्मानको जगमा उभिएको हुन्छ। तसर्थ महिला लगायत विकासको मूल धारबाट पछि परेको वर्गलाई मूल धारमा ल्याउँदै अवसर र स्रोतहरूमा पहुँच सुनिश्चित गर्दै राष्ट्र निर्माणमा प्रत्येक नागरिकको सम्मानयुक्त सहभागिता सुनिश्चित गर्नु नै आजको लोकतन्त्रको मूल अभिष्ट हुनुपर्छ। आज हामी नारीको स्रोत, साधन र अवसरमा पहुँच अवश्य बढेको छ, तर त्यसको तुलनामा आत्मसम्मान पाउन मुस्किल परिरहेको छ। समान अवसर पहुँचको सुनिश्चितता भन्नुको अर्थ हो यहाँ विभेद र पक्षपात नहोस्, अन्याय र भ्रष्टाचार नहोस्, सबै नागरिकप्रति उत्तिकै जिम्मेवार र समान व्यवहार गर्ने संस्कृतिको विकास होस् भन्ने नै हो। गत भदौ 23-24 मा भएको जेनजी आन्दोलनमा उठेको मूल आवाज पनि यही नै हो। अन्याय, विभेद र असमानताको जग नै भ्रष्टाचार हो। मानव अधिकारको शत्रु पनि भ्रष्टाचार हो। हाम्रो संविधानले महिला अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानले नै सम्मान, समान प्रतिनिधित्व, समावेशी सहभागिता, लैङ्गिक समानता र सामाजिक न्यायलाई राज्य व्यवस्थाको आधारको रूपमा स्थापित गरेको छ। आर्थिक, सामाजिक तथा राजनैतिक सशक्तिकरण मार्फत महिलाको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने प्रयास निरन्तर जारी छ। तर हामीले यथार्थलाई पनि प्रष्ट रूपमा स्वीकार्नुपर्छ। अझै पनि महिलाहरू विभेद, असमान अवसर, लैङ्गिक हिंसा र संस्कृतिजन्य असमानताबाट मुक्त भएका छैनन्। अझै पनि धेरै महिलाहरू गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी र नेतृत्वमा सार्थक सहभागिताबाट वञ्चित छन्। उनीहरूलाई अझै विश्वास गरिहाल्ने र भन्ने मनोवैज्ञानिक जुका त्युँ छ। हिजो चुला चौकामा बेहोरेको विभेदको नयाँ स्वरूप आज कार्यस्थलमा छ। त्यसैले अब हाम्रो लक्ष्य केवल सहभागिता बढाउने मात्र होइन, अर्थपूर्ण र गुणस्तरीय सहभागिता सुनिश्चित।